फागुन 21 को चुनावपछि कि त अमरेश कुमार सिंहले आत्मदाह गर्नेछन् कि त गगन थापाको राजनीतिक करियरमा ठूलो धक्का लाग्नेछ। यसपटक नेपाली काङ्ग्रेसका सभापति गगन थापा र अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएका डाक्टर अमरेश कुमार सिंह मधेस प्रदेशको सर्लाही जिल्ला क्षेत्र नम्बर 4बाट आम्ने सामने हुँदैछन्। 3 पटक काठमाडौँ 4बाट सांसद निर्वाचित भइसकेका गगन थापा यसपटक आफ्नो सहरी क्षेत्र छोडेर मधेसको यस क्षेत्रबाट उम्मेदवारी दिन आएका छन्। उता 2079 को चुनावमा पार्टीको टिकट नपाएपछि बागी उम्मेद्वार बनेका अमरेश कुमार सिंहले यही क्षेत्रबाट चुनाव जितेका थिए। यसपटक उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको साथ समेत रहेको छ। भावी प्रधानमन्त्रीकै रूपमा चुनावमा होमिएका गगन थापाका लागि यो चुनाव केवल एक निर्वाचन मात्र होइन, उनको राजनीतिक भविष्यसँग जोडिएको परीक्षा पनि हो। उता अमरेश कुमार सिंहले खुला रूपमै भनिसकेका छन्, गगन थापाले जिते भने म आत्मदाह गर्छु। यसले सर्लाही 4को चुनावलाई एक राजनीतिक महाभिडन्तमा परिणत गरिदिएको छ। त्यसो भए अब प्रश्न उठ्छ, आखिर यो क्षेत्रमा कसको जित सम्भव छ त? त्यसका लागि दुई उम्मेद्वार, चुनाव क्षेत्र र अघिल्ला नतिजालाई बुझ्न आवश्यक रहेको छ। गगन थापा, यो नाम नेपाली राजनीतिमा कुनै नौलो नाम होइन। 49 वर्षीय गगन थापा नेपाली काङ्ग्रेसका प्रतिनिधि युवा नेतामध्येका अग्रणी व्यक्ति हुन्। 2062-63को जनआन्दोलनमा सडकबाट गणतन्त्रको पक्षमा बुलन्द आवाज उठाउँदै उनी उदाएका थिए। 2064मा समानुपातिकबाट छानिएका गगन थापा 2070देखि लगातार चुनाव जित्दै आइरहेका छन्। स्वास्थ्य मन्त्रीको रूपमा उनको कार्यकाललाई धेरैले सकारात्मक रूपमा लिने गरेका छन्। संसदभित्र होस् या बाहिर, उनी एक अध्ययनशील र तथ्यमा आधारित बहस गर्ने नेताको रूपमा चिनिन्छन्। प्रष्ट बोली र सुधारवादी धारका कारण सहरदेखि गाउँसम्म नै गगन थापा एउटा परिचित नाम हो। अझ उनी यसपटक काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्रीको रूपमा चुनावमा होमिएका छन्। गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा हेर्ने काङ्ग्रेसभित्र ठूलो समूह रहेको छ। हालै मात्र पार्टीभित्र विद्रोह गर्दै उनी 4 दशकदेखि शक्तिमा रहेका शेरबहादुर देउवालाई सभापति पदबाट हटाउन सफल भएका छन्। अब कुरा गरौँ अर्का उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहको। 55 वर्षीय सिंह भारतको प्रतिष्ठित जवाहरलाल नेहरू विश्वविद्यालयबाट इन्टरनेसनल रिलेसनमा पीएचडी गरेका नेता हुन्। उनको राजनीतिक शैली अन्य नेताभन्दा फरक र कहिलेकाहीँ नाटकीय पनि देखिन्छ। मधेसी जनअधिकार फोरमबाट राजनीति सुरु गरेका सिंह लामो समयसम्म नेपाली काङ्ग्रेसमा सक्रिय रहेका थिए। यसै क्षेत्रबाट उनी लगातार 3 पटक सांसद निर्वाचित भइसकेका छन्। अमरेश कुमार सिंह आफ्नो अनौठो र कहिलेकाहीँ नाटकीय शैलीका लागि परिचित छन्। 2080 जेठमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बोल्न नपाएको भन्दै विरोध स्वरूप उनले संसद बैठकमा आफ्नो सर्ट र गन्जी खोलेर अर्धनग्न भएका थिए। भ्रष्टाचार विरुद्ध कडा बोली बोल्ने नेताका रूपमा उनी चिनिन्छन्। बालेन शाह प्रधानमन्त्री नभए आत्मदाह गर्छु वा गगन थापाले जिते भने आत्मदाह गर्छु जस्ता विवादास्पद भनाइका कारण उनी बेला बेला चर्चामा आइरहन्छन्।
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमरेश सिंह लड्न आफै आउनु पर्यो, आत्महत्या गर्छु हेर्छु नि, जस्तै मैले बालेन प्रधानमन्त्री बन्यो भने म जिउँदो जल्छु रणभूमिमा, यहाँ सर्लाहीमा तपाईँ चिन्ता गर्नु पर्दैन।
यति धेरै विवादका बावजुद पनि उनी स्थानीय तहमा निकै चर्चित अनुहार हुन्। उनी जनताको सुख दुःखमा सधैँ उपस्थित हुने छवि बनाएका नेता हुन्। यो क्षेत्रमा यी दुई उम्मेद्वारमध्ये कसले जित्न सक्छ बुझ्नको लागि सर्लाही 4 र यहाँको मतदाता वितरणलाई बुझ्नुपर्ने हुन्छ। सर्लाही 4 क्षेत्रको चुनावी इतिहास लामो समयदेखि राष्ट्रिय दल र क्षेत्रीय आन्दोलनबीचको उतार चढावले भरिएको छ। यो क्षेत्र 2056 सालसम्म नेपाली काङ्ग्रेसको सुरक्षित गढ मानिन्थ्यो। यहाँबाट 2048, 2051 र 2056को तीनवटै आम निर्वाचन काङ्ग्रेसले जितेको थियो। तर 2064 सालमा मधेस आन्दोलनको उदयसँगै मधेसी जनअधिकार फोरमले यो क्षेत्र काङ्ग्रेसबाट खोसेको थियो। अमरेश कुमार सिंह 2070देखि लगातार यही क्षेत्रबाट चुनाव लड्दै आइरहेका छन्। उनी पहिले नेपाली काङ्ग्रेस पार्टीभित्रै थिए। 2070 सालको निर्वाचनमा उनले यही क्षेत्रबाट मधेसवादी दलका शीर्ष नेता महन्त ठाकुरलाई हराएका थिए। त्यस्तै 2074को चुनावमा पनि उनी यही क्षेत्रबाट विजयी भएका थिए। काङ्ग्रेसबाट उठेका उनले 29,675 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी राष्ट्रिय जनता पार्टी नेपालका राकेश कुमार मिश्रले 28,136 मत पाएका थिए। तर 2079 सालको चुनाव भने अझ रोचक बन्यो। काङ्ग्रेसबाट टिकट नपाएपछि अमरेश कुमार सिंह यही क्षेत्रबाट बागी उम्मेद्वार उठेका थिए। स्वतन्त्र रूपमा उठेका उनले काङ्ग्रेसकै आधिकारिक उम्मेद्वारलाई हराएर चुनाव जितेका थिए। सिंहले 20,017 मत ल्याए भने नेपाली काङ्ग्रेसका नागेन्द्र राय यादवले 18,252 मत प्राप्त गरेका थिए। 2079को चुनावमा त्यसै क्षेत्रबाट मधुमाला कुमारी यादव पनि स्वतन्त्र उम्मेद्वार उठेकी थिइन्। उनले पनि 14,622 मत ल्याएकी थिइन्। लगभग 70,000 खसेको भोटमध्ये कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत पाएका थिएनन्। सिंहले जम्मा 1764 मतको साँघुरो अन्तरले चुनाव जितेका थिए।
यो ठाउँमा स्विङ भोटरहरूको सङ्ख्या निकै ठुलो रहेको छ, जुन कुरा अमरेश कुमार सिंहले पाएको टोटल भोटले पनि देखाउँछ। उनले 2079मा जम्मा खसेको मतको जम्मा 29% मत मात्र पाएका थिए। अर्थात् त्यहाँका 10 जना मतदाता मध्ये 7 जनाले उनलाई भोट दिएका थिएनन्। त्यहाँको भोट धेरैतिर बाँडिएको कारणले उनले त्यति थोरै मत पाएर पनि विजयी हुन सफल भएका थिए। सर्लाही 4 मध्य प्रदेशको एक महत्त्वपूर्ण निर्वाचन क्षेत्र हो। यस क्षेत्रमा धनकौल, रामनगर, बलरा, विष्णु गाउँपालिकाका केही ओडाहरू तथा बर अथवा नगरपालिकाका केही ओडाहरू पर्दछन्। यहाँ यादव र मुस्लिम समुदायको बाक्लो उपस्थिति रहेको छ, जसलाई चुनावी परिणाममा निर्णायक पनि मानिन्छ। यी समुदायका मतहरू प्राय एकै ठाउँतिर जाने प्रवृत्ति रहेको देखिन्छ। त्यसैले यहाँको चुनावी नतिजामा उनीहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। साथै यस क्षेत्रमा खस पहाडी र थारू समुदायको पनि उल्लेख्य जनसङ्ख्या रहेको छ। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा निर्भर छन्। त्यसैले मतदाताका मुख्य चासोका विषयहरूमा सडक, सिँचाइ, सीमा व्यापार र रोजगारी जस्ता आधारभूत मुद्दाहरू पर्दछन्। यस क्षेत्रमा करिब 1,21,000 मतदाता रहेका छन्। अघिल्ला चुनावका नतिजा हेर्ने हो भने यहाँ परम्परागत रूपमा नेपाली काङ्ग्रेसको बलियो मताधार रहेको देखिन्छ। तुलनात्मक रूपमा एमाले र माओवादीको प्रभाव यहाँ कमजोर रहँदै आएको छ। तर मधेसवादी दलहरूले पछिल्ला चुनावहरूमा भने यहाँ निर्णायक भूमिका खेल्दै आइरहेका छन्। गत निर्वाचनको समानुपातिक मत परिणामले पनि यस क्षेत्रमा काङ्ग्रेसको राम्रो उपस्थिति देखाउँछ। काङ्ग्रेसले 16,021 मत ल्याउँदा जनमत पार्टीले 12,595, माओवादीले 11,269 र एमाले 9,471 मत प्राप्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भने यस क्षेत्रमा समानुपातिकतर्फ जम्मा 1,179 मत मात्र ल्याएको थियो। सर्लाही 4मा नेपाली काङ्ग्रेसको आधार मत बलियो भए पनि यसपटक गगन थापाको लागि चुनावी यात्रा भने सहज हुने छैन। अमरेश कुमार सिंह यस क्षेत्रका लोकल व्यक्ति हुन्। गत चुनावमा उनले आफ्नै पार्टी विरुद्ध बागी उठेर चुनाव जितेका थिए। यसले नै देखाउँछ कि यहाँ उनको व्यक्तिगत पकड कति बलियो छ भनेर। यता गगन थापालाई धेरैले टुरिस्ट उम्मेद्वारको ट्याग लगाइरहेका छन्। यहाँको भाषा, यहाँको संस्कार बुझ्न र जनतासँग भिज्न उनलाई समय लाग्नेछ। त्यसैगरी गगनका लागि अर्को ठुलो टाउको दुखाइको विषय उनकै पार्टीभित्र छ। भर्खरै मात्र शेरबहादुर देउवालाई सभापतिबाट हटाएकाले शेरबहादुर पक्षका काङ्ग्रेसीहरू उनीसँग खुसी छैनन्। कतै उनीहरूले अन्तिम समयमा गगनलाई भोट नहाल्ने हुन् कि भन्ने डर पनि छ। यता अमरेश कुमार सिंहको सबैभन्दा बलियो पक्ष भनेकै स्थानीय तहमा उनको गहिरो पहुँच हो। 2079मा चुनाव जितेर उनले आफ्नो क्षमता प्रमाणित गरिसकेका छन्। यसपटक उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन र नयाँ राजनीतिको छविले थप टेवा दिएको छ। सिंह यस क्षेत्रमा घर दैलोका नेता मानिन्छन्। गाउँघरमा त अमरेशको फोन नम्बर हामीसँगै छ भन्ने मान्छेहरू पनि भेटिन्छन्। यही कारण आम मतदाताले उनलाई आफ्नै सुख दुःखमा साथ दिने नेता ठान्छन्। यसपालि त झन् उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह र नयाँ राजनीतिक छविको पनि साथ छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन काङ्ग्रेस जस्तो बलियो छैन, तर अमरेशको व्यक्तिगत छवि नै उनको जितको आधार बन्न सक्छ। तर यो चुनावमा अमरेशका लागि सबैभन्दा ठुलो चुनौती कोही छ भने त्यो स्वयं गगन थापा हुन्। अघिल्लो चुनावमा उनी बागी काङ्ग्रेसी थिए, त्यसैले उनलाई काङ्ग्रेसकै भोटरहरूले माया गरेका थिए। तर यसपटक उनी रासोपाबाट चुनाव लड्दैछन्। सर्लाही 4मा रासोपाको आफ्नै सङ्गठन बलियो छैन। गत चुनावमा सर्लाही 4बाट रासोपाका उम्मेद्वार धीरज ठाकुरले केवल 318 मत पाएका थिए। अब मुख्य प्रश्न यही हो कि के काङ्ग्रेसका भोटरहरू आफ्नो पार्टी सभापतिलाई छाडेर रासोपाका उम्मेद्वारलाई भोट देलान् त? त्यसैले गत चुनावको जति भोट ल्याउन अमरेशलाई यसपटक फलामको चिउरा चपाए जस्तै हुनेछ। अब फेरि गगन थापातिर फर्कौँ। यति बेला उनको क्रेज देशभर राम्रो रहेको छ। काङ्ग्रेसभित्रै विद्रोह गरेर सिस्टम बदलेको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वार, यो छविका कारण परम्परागत काङ्ग्रेसी मतदाताले उनलाई भोट हाल्ने ठुलो सम्भावना रहेको छ। काठमाडौँमा लगातार 3 पटक जितेका गगनले यसपटक ठुलो जोखिम मोलेर मधेस आएका छन्। यसलाई धेरैले काङ्ग्रेसले मधेसमा आफ्नो शक्ति फर्काउन चालेको रणनीतिक कदमका रूपमा हेरेका छन्। त्यसो भए अब लागौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नतिर। सर्लाही 4को यो महाभिडन्तमा कसले बाजी मार्ला, गगन थापाले या अमरेश कुमार सिंहले? यो चुनावमा एउटा रमाइलो ट्विस्ट पनि रहेको छ र त्यो हो यी दुई बाहेक अन्य उम्मेद्वारहरूको भूमिका। यहाँ एमालेको करिब 9,500 र माओवादीको करिब 10,000को हाराहारीमा आफ्नै भोट रहेको छ। यी दुवै पार्टीले आफआफ्नो स्थानीय उम्मेद्वार पनि उठाएका छन्। यस क्षेत्रमा एमालेबाट रविशङ्कर कुशवाहा र माओवादीबाट डाक्टर रजनीश यादव चुनावी मैदानमा छन्। अब यसको असर के हुन सक्छ? यी उम्मेद्वारहरूले अमरेश कुमार सिंहको स्थानीय भोट काट्ने ठुलो सम्भावना रहेको छ र यसको सिधा फाइदा गगन थापालाई पुग्न सक्छ। अब गगन थापाले चुनाव जित्न के गर्नु पर्ला त? उनको लागि सबैभन्दा ठुलो चुनौती भनेको काङ्ग्रेसलाई एक ढिक्का बनाउनु हो।
यदि उनले पार्टीभित्रको असन्तुष्टि मिलाएर काङ्ग्रेसको परम्परागत भोट आफूतिर तान्न सके भने उनी जितको निकै नजिक पुग्न सक्छन्। भर्खरै पार्टीभित्र बढेको उनको साखले यसमा पक्कै मद्दत गर्नेछ। त्यसो भए अमरेश कुमार सिंहले कसरी चुनाव जित्न सक्छन्? उनको जित पार्टीको भोटले होइन, व्यक्तिको भोटले हुने हो। उनका कोर समर्थकहरूले फेरि एकपटक उनलाई विश्वास गरे भने उनी गगनका लागि ठुलो चुनौती बन्नेछन्। तर यसपटक एउटा समस्या भनिरहेको छ। विगतमा जस्तो बलियो स्वतन्त्र उम्मेद्वार नहुँदा पहिले जस्तो भोट बाँडिँदैन र भोट बाँडिनु नै अमरेशको पुरानो अस्त्र थियो। तर यो पटक उनका लागि केही आशाका किरणहरू पनि छन्। पछिल्लो 3 वर्षमा रासोपाले केही भए पनि आफ्नो सङ्गठन विस्तार गरेको छ र जुन तरिकाको रासोपाको अहिले क्रेज रहेको छ त्यसको फाइदा भने उनले पक्कै उठाउन सक्छन्। त्यस्तै विशेष गरी जेनजी पुस्ताका नयाँ मतदाता र पुरानो पार्टीसँग निराश भएका मतदाताको भोट उनलाई जान सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, काङ्ग्रेसभित्र जति धेरै असन्तुष्टि बढ्छ त्यसको सिधा फाइदा अमरेश कुमार सिंहलाई हुन्छ। समग्रमा सर्लाही 4का मतदाता सामु दुईवटा स्पष्ट विकल्प छन्। एकातिर राष्ट्रिय स्तरका प्रभावशाली नेता जो भविष्यमा प्रधानमन्त्री बन्न सक्छन् र अर्कोतिर दशकौंदेखि आफ्नै सुख दुःखमा साथ दिँदै आएका आफ्नै माटोका स्थानीय व्यक्ति। यो प्रतिस्पर्धा राष्ट्रिय एजेन्डा र स्थानीय मुद्दा बीचको टक्कर हो। यो चुनाव गगन थापाको राजनीतिक भविष्यको परीक्षा पनि हो। त्यस्तै अमरेश कुमार सिंहको क्षेत्रीय शक्तिको परीक्षण पनि हो। र सबैभन्दा महत्त्वपूर्ण, यो चुनावले नेपाली जनताको मनोविज्ञान कता जाँदैछ भन्ने कुराको पनि फैसला गर्नेछ। तपाईँहरूलाई के लाग्छ, यो महाभिडन्तमा कसले बाजी मार्ला, गगन थापा वा अमरेश कुमार सिंह? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।